सरकारले सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई प्रविधि मैत्री, पारदर्शी र व्यवस्थित बनाउने भन्दै सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2080 कार्यान्वयनमा ल्याएको छ। यो कार्यविधि लागू भएसँगै यसअघिको सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077 खारेज भएको छ। अहिले सरकारले वृद्ध वृद्धा, अपाङ्ग, दुर्गम क्षेत्र, संरक्षित जात जाति लगायतका नाममा 8 किसिमका भत्ता दिँदै आएको छ। नयाँ कार्यविधि मार्फत भत्ता वितरणमा सबैभन्दा ठूलो सहजीकरण पूर्ण डिजिटलीकरण हो। अब देशभरका सबै लाभग्राहीलाई डिजिटल माध्यमबाट मात्र भत्ता उपलब्ध गराइनेछ भने स्थानीय तहले कुनै पनि हालतमा नगद वितरण गर्न पाउने छैनन्। योग्य नागरिकले अब वडा कार्यालय मार्फत वा बायोमेट्रिक प्रणाली लागू भएका स्थानीय तहमा सिधै अनलाइन आवेदन दिन सक्नेछन्। अनलाइन आवेदनका लागि राष्ट्रिय परिचय पत्रसँग आबद्ध विवरण प्रयोग गर्नुपर्नेछ र परिचय प्रमाणीकरणका लागि बायोमेट्रिक विवरण अनिवार्य हुने व्यवस्था छ। कार्यविधिले भत्ता रकम त्रैमासिक रूपमा लाभग्राहीको खातामा जम्मा गर्नुपर्नेछ। समय सीमा तोकेको छ। कार्यविधिले भत्ता रकम त्रैमासिक रूपमा लाभग्राहीको खातामा जम्मा गर्नुपर्ने समय सीमा तोकेको छ, जसले गर्दा भुक्तानीमा एकरूपता ल्याउनेछ। जसअनुसार पहिलो त्रैमासिक कार्तिक 7 गतेभित्र, दोस्रो माघ 7 गतेभित्र, तेस्रो वैशाख 7 गतेभित्र र चौथो त्रैमासिक असार मसान्तभित्र भुक्तानी गरिसक्नुपर्नेछ। कार्यविधिले दोहोरो सुविधा लिने प्रवृत्तिलाई नियन्त्रण गर्न भत्ता नपाउने अवस्थालाई स्पष्ट पारेको छ। सरकारी वा सार्वजनिक पदमा बहाल रहेका वा सरकारी कोषबाट पारिश्रमिक वा निवृत्ति भरण पेन्सन पाइरहेका व्यक्तिले यो भत्ता पाउने छैनन्।